कति छ त हजुरको टोटल 5वटा फार्ममा गरेर बङ्गुर?
जम्मा टोटल पाठापाटी माउ यस्तै टोटल गरेर 350 एबभ माथि होला।
350 भन्दा माथि छ है सङ्ख्यामा।
हजुर।
बच्चा कति छ टोटलमा?
अहिले टोटलमा बच्चा राजा पानी यस्तै 50 पिस झारिदिएको छ।
हजुर।
अनि अहिले फर्ममा गएर त्यस्तै 45 55 त्यस्तै त्यस्तै होला।
के नयाँ बच्चा थप्नुभयो क्या हो?
होइन, यहीँ उत्पादन हुन्छ।
ए, आफैले उत्पादन गरेको बच्चा चाहिँ उता लैजाने हो।
हजुर।
माउ चाहिँ भनेपछि यता मात्रै छ?
माउ यता मात्रै छ, राजा पानी छैन।
ए हजुर।
माउ यहाँ अनि तमरुङ रामबडी अनि तल रामबडी बेसीमा छ, चार ठाउँ।
350 बङ्गुर छ होइन बच्चा समेत गरेर।
हजुर हजुर।
यो अब मुद्रामा यसलाई करेन्सीमा भन्दाखेरि चाहिँ कतिको चाहिँ सम्पत्ति हो दाजु?
यो त खै अब एउटा पाठाबाट 7,000ले बेच्दैछौँ।
सानो पाठापाठी।
सानो जब चारोमा लाग्यो माउबाट छुट्याउने बेला भएपछि तपाईँको त्यो 7,000को त
हजुर, 7,000 बेच्दै हुनुहुन्छ। त्यो हिसाबले बच्चा मात्रै कति भन्नुभयो?
बच्चा मात्रै होला 100-150।
100-150 बच्चा मात्रै छ यतिखेर है। निकै ठुलो प्रोपर्टी रहेछ हजुरको अहिले पशुपालनमा चाहिँ होइन?
हजुर हजुर।
सँगै तपाईँले कागती अनि सुन्तला पनि गरिराख्नु भएको छ।
कागती सुन्तला लिची थुप्रै छ बिरुवाहरू चाहिँ। त्यस्तै अब अम्बाहरू लिचीहरू थुप्रो छ।
हजुर।
तल्लो बेसीमा चाहिँ माछा पालन हुन्छ।
भनेपछि दाइले गाउँमै बसेर बुइपामै बसेर मनलग्गै कमाइराख्नु भएको छ।
कमाइ त अहिले छैन हजुर।
के छ स्थिति भन्नु त?
स्थिति अहिले
3 वर्षमा लगभग कति जति बेच्नुभयो होला त?
सुँगुर त हामीले थुप्रै बेच्यौँ।
हजुर,
सुँगुर तपाईँको हामीले 5वटा फर्म गरेर 500भन्दा बेसी सुँगुर बेच्यौँ।
500 भन्दा बढी बेच्नुभयो।
तर त्यसको अब रेट कमी थियो।
कुन भाउमा बेच्नुभयो?
हामी यहाँ 300 यस्तै 350 जिउ होइन, जोखेरै काटेर जोखेर 300 300 350 छ।
जिउँदोमा जोखेर काटेर? हजुर।
तपाईँको चारोकै उठाउनु मुस्किल।
मासिक लगभग 350 बङ्गुर बच्चासहित पालिराख्दाखेरि दानाको खर्च मासिक कति आउँछ त?
मासिक दानाको खर्च त धेरै आउँछ हजुर। यो जो कहिले त सुन्दाखेरि पागलै हुन्छ।
कति आउँछ भनिदिनुहोस् त।
तपाईँको 20 लाखमा क्रस भइहाल्छ।
20 लाख मासिक दाना खर्च छ है। है,
300वटा भन्दा माथि सुँगुरलाई।
विदेश पनि गयो त भन्नुभएको थियो, कुन देश जानुभएको थियो?
हजुर विदेश गएको म दुबई, म दुई वर्ष 2 साल बसेँ, बडो दुःख भयो।
दुबई कति वर्ष भन्नुभयो? कति सालतिर जानुभएको?
म 64 साल भएको।
64 सालमा।
हजुर।
के काम थियो?
मेरो स्काफोल्डिङ झुन्डिने माथि काम गर्ने, त्यही त नेपालीलाई कतिले 500ले दिन्छ
स्काफोल्डिङ। ए हजुर हजुर। जस्तो गाउँघरमै बसेर अब बङ्गुर पाल्नु भएको छ, कृषिमा अन्य कामहरू पनि गर्नुभएको छ, ट्र्याक्टर रेबनको कालो चस्मा लगाएर झिल्के भनेर हिँड्नु भएको छ, 220 चढ्नु भएको छ होइन? एक हिसाबले मतलब सन्तुष्ट छ नि जिन्दगी होइन?
होइन। अब देखावटीमा त अब सन्तुष्टि भन्नु पऱ्यो हजुर। अब होइन, अब भित्र त अब के के छ नि हजुरको मनमा के छ त्यो मैले थाहा पाउँदिनँ।
देखावटी मात्रै होइन होला नि। अब त्यो त हजुर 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 हजुर।
अब मेरो मनमा हजुरलाई थाहा हुँदैन। अब त्यो लाउनु खानु भनेको त हजुरले देखेकोमा त राम्रो देखिदिनु भयो, त्यसमा चाहिँ धन्यवाद।
व्यवसाय प्रवर्धनको लागि अनुदानहरू त्यस्तो केही पर्यो, दाबी गर्नुभयो केहीमा?
छैन, अहिलेसम्म छैन।
अहिलेसम्म त्यस्तो केही छैन। हजुर।
र हामीले कुरा पनि गरेको छैनौँ अनुदानको लागि। त्यो भएको कारणले अब
अहिलेसम्मको जे पनि गर्नुभयो निजी स्तरबाटै हो।
निजी स्तर अहिले सरकारी त हाम्रो एक रुपियाँमा यहाँ आएको छैन र दिनु पनि भएको छैन।
हजुर हजुर
त्यस्तै मेरो नम्बर चाहिँ 98 69 86 12 63, अमर राई।
हजुर। अमर राई, दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वडा नम्बर 14 बुइपाको बासिन्दा हो उहाँ।
हजुर 14। हजुर हजुर
उहाँको निकै ठुलो फार्म छ, तपाईँ आएर आफै हेरेर अथवा फोन सम्पर्कबाट पनि बङ्गुरहरू मगाउन सक्नुहुन्छ, बच्चा चाहिएमा पाउनुहुन्छ होइन?
हजुर हजुर पाउनु सक्नुहुन्छ। हजुर
तपाईँहरूले डेलिभरी दिनुभएको छ फोन फोनमै?
हजुर। दिएको छैन, जस आउनुहुन्छ, धेरै आउनुहुन्छ।
कतिको आउनुहुन्छ यस भेट्टा मान्छेहरू? आउनुहुन्छ होइन?
फर्ममा एक एकजना एउटा एउटा फ्यामिली छ, परिवार, अनि परिवार छ उनीहरूलाई अनि रोजगारीमा बस्नुहुन्छ।
ए हजुर, उहाँहरू रोजगारीमा हुनुहुन्छ? हजुर।
अनि उहाँहरूलाई चाहिँ टक्क अब चामल ल्याइदिन्छु।